नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईलाई हार्दिक स्वागत छ। आजको क्लासमा हामीहरू कक्षा 10 को विज्ञान विषय अन्तर्गत एसई परीक्षा 2078-79 को लागि महत्त्वपूर्ण 83 प्रश्न र ती प्रश्नको उत्तर छलफल गर्नेछौँ। यी 83 प्रश्न उत्तर जानिसकेपछि तपाईहरूले विज्ञान विषय अन्तर्गत समूह एमा सोधिने 15 वटा प्रश्नको उत्तर लेख्न सक्नुहुनेछ। यो मेरो विश्वास हो। सुरु गरौँ आजको क्लास। प्रश्न 1 मा भनेको छ, गुरुत्वाकर्षण अचर अङ्क जी को परिभाषा लेख्नुहोस्। उत्तर, 1-1 किलोग्राम पिण्ड भएका दुईवटा वस्तुहरू 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण अचर अङ्क जी भनिन्छ। प्रश्न 2, पृथ्वीको भूमध्य रेखा र ध्रुवमा जीको मान कति हुन्छ? उत्तर, पृथ्वीको भूमध्य रेखामा जीको मान 9.78 मिटर प्रति सेकेन्ड स्क्वायर र ध्रुवमा 9.83 मिटर प्रति सेकेन्ड स्क्वायर हुन्छ। प्रश्न 3, गुरुत्वाकर्षण बल निर्भर हुने कुनै दुई कारक तत्त्वहरू लेख्नुहोस्। उत्तर, गुरुत्वाकर्षण बल निर्भर हुने दुई कारक तत्त्वहरू पिण्ड र दुई वस्तुहरूको केन्द्रबीचको दूरी हुन्। प्रश्न 4, स्वतन्त्र खसाई भनेको के हो? उत्तर, बाहिरी अवरोध बिना कुनै पनि वस्तु गुरुत्व प्रवेगको गतिमा खसिरहेको छ भने त्यस्तो खसाइलाई स्वतन्त्र खसाई भनिन्छ। प्रश्न 5, सूर्यमा हुने न्युक्लियर प्रतिक्रियालाई परिभाषित गर्नुहोस्। उत्तर, सूर्यमा हाइड्रोजन तत्त्वका पारमाणविक न्युक्लियसहरू संयोजन भई हिलियम तत्त्व बन्दछ। यस प्रकार सूर्यमा न्युक्लियर फ्युजन प्रतिक्रियाबाट उत्पादन हुने अपार शक्तिलाई नै सूर्यमा हुने न्युक्लियर प्रतिक्रिया भनिन्छ। प्रश्न 6, ऊर्जाको वैकल्पिक स्रोत भनेको के हो? उत्तर, अनवीकरणीय ऊर्जाका स्रोतको सट्टा प्रयोग गरिने ऊर्जा स्रोतलाई ऊर्जाको वैकल्पिक स्रोत भनिन्छ, जस्तै वायु ऊर्जा, जलविद्युत आदि। प्रश्न 7, पृथ्वीले प्रति वर्गमिटर औसत कति सौर्यशक्ति प्राप्त गर्छ? उत्तर, पृथ्वीले प्रति वर्गमिटर औसत 1.4 किलोवाट सौर्यशक्ति प्राप्त गर्दछ। प्रश्न 8, पुनः उत्पादन समयका आधारमा ऊर्जाका स्रोत कति प्रकारका हुन्छन्? नाम लेख्नुहोस्। उत्तर, पुनः उत्पादन समयका आधारमा ऊर्जाका स्रोतहरू दुई प्रकारका हुन्छन्, अनवीकरणीय ऊर्जाको स्रोत र नवीकरणीय ऊर्जाको स्रोत। प्रश्न 9, रेडियोधर्मी तत्त्वका कुनै दुईवटा उदाहरणहरू दिनुहोस्। उत्तर, रेडियोधर्मी तत्त्वका दुईवटा उदाहरणहरू युरेनियम र प्लुटोनियम हुन्। प्रश्न 10, जीवावशेष इन्धन भनेको के हो? उत्तर, पृथ्वीको भित्री भागमा पुरिएर रहेका जीवका अवशेषहरूबाट प्राप्त गरिने ऊर्जालाई जीवावशेष ऊर्जा भनिन्छ। प्रश्न 11, आर्किमिडिजको सिद्धान्त लेख्नुहोस्। उत्तर, आर्किमिडिजको सिद्धान्त कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले तरल पदार्थमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। प्रश्न 12, पास्कलको नियम लेख्नुहोस् र यसमा आधारित कुनै एक उपकरणको नाम उल्लेख गर्नुहोस्। उत्तर, पास्कलको नियम, बन्द भाँडामा रहेको तरल पदार्थको कुनै एक ठाउँमा चाप दिइयो भने त्यति नै चाप सबै दिशातिर लम्ब भएर प्रसारण हुन्छ। यसमा आधारित उपकरणको नाम हाइड्रोलिक प्रेस हो। प्रश्न 13। प्रश्न 13 मा भनेको छ, समुद्र सतहमा वायुमण्डलीय चापको मान कति हुन्छ? लेख्नुहोस्। उत्तर, समुद्र सतहमा वायुमण्डलीय चापको मान 760 mmHg हुन्छ। प्रश्न 14, पल्बनको नियममा आधारित दुईवटा उपकरणहरूको नाम लेख्नुहोस्। उत्तर, पल्बनको नियममा आधारित दुईवटा उपकरणको नाम हाइड्रोलिक प्रेस र पनडुब्बी हुन्। प्रश्न 15, कुनै दुई थर्मोमेट्रिक तरल पदार्थको नाम लेख्नुहोस्। कुनै दुई थर्मोमेट्रिक भनेको छ थर्मोमिटरमा प्रयोग हुने भनेको हो। उत्तर, पारो र अल्कोहल। यस प्रकार हामीले पहिलो 15वटा प्रश्नहरू छलफल गरेका छौँ। तपाईहरूले कुनै पनि कुराहरू बुझ्नु भएन भने कमेन्ट गरेर सोध्नुहोला। च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। तपाईको सानो एक लाइक मेरो लागि महत्त्वपूर्ण हुनेछ। अर्थात् तपाईले लाइक गर्दा मलाई थप ऊर्जा मिल्नेछ। अब हेरौँ प्रश्न 16। प्रश्न 16 मा भनेको छ, कुनै वस्तुमा भएको ताप शक्ति यसको पिण्ड र अणुको गतिशक्तिसँग कस्तो सम्बन्ध हुन्छ? उत्तर, वस्तुमा भएको ताप शक्ति यसको पिण्ड र अणुको गतिशक्तिसँग समानुपातिक सम्बन्ध हुन्छ। प्रश्न 17, विशिष्ट तापधारण क्षमता भनेको के हो? उत्तर, कुनै वस्तुको 1 किलोग्राम पिण्डको तापक्रम 1 डिग्री सेल्सियस बढाउन वा घटाउन आवश्यक ताप शक्तिको परिमाणलाई सो वस्तुको विशिष्ट तापधारण क्षमता भनिन्छ। प्रश्न 18, वस्तुमा भएको तापको परिमाण कुन दुई कुरामा भर पर्छ? वस्तुमा भएको तापको परिमाण कुन दुई कुरामा भर पर्छ भनेको छ। उत्तर, वस्तुमा भएको तापको परिमाण वस्तुको पिण्ड र अणुको औसत गतिशक्तिमा निर्भर हुन्छ। प्रश्न 19, अदूरदृष्टि भनेको के हो? उत्तर, नजिकको वस्तुलाई स्पष्टसँग देख्ने तर टाढाको वस्तुलाई स्पष्ट देख्न नसक्ने आँखाको कमजोरीलाई अदूरदृष्टि भनिन्छ। तपाईलाई कहिलेकाहीँ दूरदृष्टि भनेको के हो भनेर पनि सोध्न सक्छ। दूरदृष्टि भन्यो भने टाढाको स्पष्ट देख्ने, नजिकको नदेख्ने। तपाईले बुझ्नु पर्यो, अदूर दृष्टि भनेको छ नजिकको वस्तु स्पष्टसँग देख्ने तर टाढाको वस्तु नदेख्ने। दूरदृष्टि भन्यो भने टाढाको स्पष्ट देख्ने, नजिकको स्पष्ट नदेख्ने है त। प्रश्न 20, कुन अवस्थामा कन्भेक्स लेन्सबाट बन्ने आकृति सुल्टो र ठुलो हुन्छ? उत्तर, वस्तुलाई एफ र ओ को बीचमा राख्दा कन्भेक्स लेन्सबाट बन्ने आकृति सुल्टो र ठुलो हुन्छ। प्रश्न 21, लेन्सको सामर्थ्यको परिभाषा लेख्नुहोस्। उत्तर, लेन्सले प्रकाशका किरणलाई केन्द्रित वा विकेन्द्रित गर्न सक्ने क्षमतालाई लेन्सको सामर्थ्य भनिन्छ। प्रश्न 22, लेन्सको सामर्थ्यको एसआई एकाइ लेख्नुहोस्। उत्तर, लेन्सको सामर्थ्यको एसआई एकाइ डायोप्टर हो। प्रश्न 23, कन्भेक्स लेन्समा वस्तुलाई कहाँ राख्दा आकृति वस्तुभन्दा सानो, उल्टो र वास्तविक हुन्छ? कन्भेक्स लेन्समा वस्तुलाई 2F भन्दा पर राख्दा आकृति वस्तुभन्दा सानो, उल्टो र वास्तविक हुन्छ। प्रश्न 24, एक युनिट विद्युत भनेको के हो? अर्थात् एक युनिट विद्युतको परिभाषा दिनुहोस्। उत्तर, 1 किलोवाट सामर्थ्य भएको विद्युत उपकरणले 1 घण्टासम्म सञ्चालन हुँदा खपत गर्ने विद्युतलाई 1 युनिट विद्युत भनिन्छ। यो तपाईँ हाम्रो दैनिक जीवनमा पनि महत्त्वपूर्ण छ। अब हेरौँ प्रश्न 25। प्रश्न 25 मा भनेको छ, हिटिङ इलिमेन्ट भनेको के हो? उत्तर, तापका उपकरणहरूमा विद्युत शक्तिलाई ताप शक्तिमा रूपान्तरण गर्न प्रयोग गरिने तारलाई हिटिङ इलिमेन्ट भनिन्छ। प्रश्न 26, स्टेप अप ट्रान्सफर्मर भनेको के हो? उत्तर, सामर्थ्यको मात्रालाई स्थिर राखी प्राइमरी भोल्टेजको मात्रालाई बढाउने ट्रान्सफर्मरलाई स्टेप अप ट्रान्सफर्मर भनिन्छ। कहिलेकाहीँ तपाईहरूलाई स्टेप डाउन ट्रान्सफर्मर भनेर पनि सोध्न सक्छ। सामर्थ्यको मात्रालाई स्थिर राखी प्राइमरी भोल्टेजको मात्रालाई घटाउने ट्रान्सफर्मरलाई स्टेप डाउन ट्रान्सफर्मर भनिन्छ भनेर उत्तर लेख्नुहोला। प्रश्न 26, मेन्डेलिभको पेरियोडिक नियम लेख्नुहोस्। उत्तर, मेन्डेलिभको पेरियोडिक नियम तत्त्वका भौतिक र रासायनिक गुणहरू तिनीहरूका पारमाणविक भारका पेरियोडिक कार्यस्वरूप हुन्छन्। यहाँ तपाईले बुझ्नुपर्ने कुरा के छ भने मेन्डेलिभको पेरियोडिक नियम र आधुनिक पेरियोडिक नियममा पारमाणविक भार मेन्डेलिभको पेरियोडिक नियम अनि आधुनिक पेरियोडिक नियम चाहिँ पारमाणविक सङ्ख्या, यति मात्रै फरक हो, अरू एउटै कुरा हो। प्रश्न नम्बर 28। प्रश्न नम्बर 28 मा भनेको छ आधुनिक पेरियोडिक नियम लेख्नुहोस्। उत्तर, आधुनिक पेरियोडिक नियम तत्त्वका भौतिक र रासायनिक गुणहरू तिनीहरूको पारमाणविक सङ्ख्याको पेरियोडिक कार्यस्वरूप हुन्छन्। प्रश्न 29, दिएको रासायनिक समीकरण कुन प्रकारको? यहाँ हामीलाई दिएको छ Fe plus CuSO4 gives FeSO4 plus Cu। यहाँ जुन यो फलाम छ, फलामले यो जुन कपर अर्थात् तामालाई के गरेको छ, प्रतिस्थापन गरेको छ। त्यसैले यसको उत्तर हामी यस प्रकार लेख्न सक्छौँ, दिएको रासायनिक समीकरण एकल विस्थापन प्रतिक्रिया हो, अरू केही पनि भएको छैन, Fe Cu को ठाउँमा गएर बसेको छ। प्रश्न 30, परमाणु उपसेलका आधारमा पोटासियमको इलेक्ट्रोन विन्यास लेख्नुहोस् भनेको छ। उत्तर, पोटासियमको उपसेलका आधारमा इलेक्ट्रोन विन्यास यस प्रकार छ: 1s2, 2s2, 2p6, 3s2, 3p6, 4s1। यस प्रकार हामीले पोटासियमको उपसेलका आधारमा इलेक्ट्रोन विन्यास लेख्न सक्छौँ। तपाईहरू यो च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्। तपाईको एक लाइक मेरो खुसीको लागि पर्याप्त हुनेछ। अब हेरौँ प्रश्न 31। प्रश्न 31 मा भनेको छ, मिथाइल अल्कोहलको IUPAC नाम के हो? उत्तर, मिथाइल अल्कोहलको IUPAC नाम मिथानोल हो। प्रश्न 32, अम्लीय लवण भनेको के हो? उत्तर, कडा अम्ल र नरम क्षारबाट बन्ने लवणलाई अम्लीय लवण भनिन्छ। फेरि क्षारीय लवण भनेको के हो भन्यो भने कडा क्षार र नरम अम्लबाट बन्ने लवणलाई क्षारीय लवण भनिन्छ। सम्झनु होला है, यो अम्लीय लवण भनेको छ, क्षारीय लवण भन्यो भने कडा क्षार र नरम अम्लबाट बन्ने लवण हुनु पर्यो। प्रश्न 33। प्रश्न 33 मा भनेको छ, एउटा त्यस्तो अल्कालीको नाम लेख्नुहोस् जसमा धातु हुँदैन। धातु नभएको अल्काली के हो त? एमोनियम हाइड्रोक्साइड हो, अर्थात् NH4OH मा धातु हुँदैन। अब हामीले हेरौँ प्रश्न 34। प्रश्न 34 मा भनेको छ, प्रतिक्रियारत पदार्थको गाढापन र रासायनिक प्रतिक्रिया बीच कस्तो सम्बन्ध छ लेख्नुहोस् भनेको छ। प्रतिक्रियारत पदार्थको गाढापन बढ्दै जाँदा रासायनिक प्रतिक्रिया पनि बढ्छ भनेपछि समानुपातिक सम्बन्ध छ। प्रश्न 35, संयोजन प्रतिक्रिया केलाई भनिन्छ? उत्तर, दुई वा दुईभन्दा बढी तत्त्व वा यौगिक मिली एउटा नयाँ यौगिक बन्ने रासायनिक प्रतिक्रियालाई संयोजन प्रतिक्रिया भनिन्छ। प्रश्न 36, प्राङ्गारिक अम्लका दुईवटा उदाहरणहरू दिनुहोस्। प्राङ्गारिक अम्लका दुई उदाहरणहरू साइट्रिक अम्ल र एसेटिक अम्ल हुन्। अरू पनि छन्, हामीले यहाँ साइट्रिक अम्ल र एसेटिक अम्ल लेख्यौँ। प्रश्न 37। प्रश्न 37 मा भनेको छ, अम्लको परिभाषा लेख्नुहोस्। उत्तर, अम्ल एउटा रासायनिक पदार्थ हो जसलाई पानीमा घोल्दा धनात्मक हाइड्रोजन आयोन H+ दिन्छ। प्रश्न 38, अणुसूत्रसहित कुनै दुईवटा क्षारको नाम लेख्नुहोस्। उत्तर, दुईवटा क्षारहरू सोडियम हाइड्रोक्साइड र क्याल्सियम हाइड्रोक्साइड। तपाईले यहाँ देख्न सक्नुहुन्छ, यिनीहरूको अणुसूत्र पनि छ NaOH र क्याल्सियम हाइड्रोक्साइडको CaOH का होल 2। प्रश्न 39, तामाका दुईवटा धाउको नाम लेख्नुहोस्। उत्तर, तामाका दुईवटा धाउहरू कपर पाइराइट र चाल्कोसाइट हुन्। यिनीहरूको अणुसूत्र पनि तपाईले लेख्न सक्नुहुन्छ। अब हेरौँ प्रश्न 40। प्रश्न 40 मा भनेको छ, चाँदीको मुख्य धाउको नाम र सूत्र लेख्नुहोस्। उत्तर, अर्जेन्टाइट चाँदीको मुख्य धाउको नाम हो। यसको अणुसूत्र Ag2S हुन्छ। अब हेरौँ प्रश्न 41, एल्युमिनियमको पारमाणविक सङ्ख्या र पारमाणविक भार लेख्नुहोस्। उत्तर, एल्युमिनियमको पारमाणविक सङ्ख्या 13 र पारमाणविक भार 27 हुन्छ। तपाईँ नझुक्किनु होला, यहाँ यो माइनस भन्ने जस्तो देखिँदो रहेछ मैले यो बनाउँदाखेरि। यसलाई तपाईँले बुझ्नु होला, पारमाणविक सङ्ख्या 13 र पारमाणविक भार 27 हुन्छ। यो कुरा तपाईँहरूले सम्झनु होला। अब हेरौँ प्रश्न 42। प्रश्न 42 मा भनेको छ, आधुनिक पेरियोडिक तालिकामा सुन कुन समूह र पिरियडमा पर्छ? उत्तर, आधुनिक पेरियोडिक तालिकामा सुन समूह अर्थात् ग्रुप IB र 6th पिरियडमा पर्छ। हामीले सम्झनु पर्यो, IB group र 6th पिरियडमा पर्छ। अब हेरौँ प्रश्न 43। प्रश्न 43 मा भनेको छ, सिलिका काँच भनेको के हो? उत्तर, सिलिकालाई करिब 1600 डिग्री सेल्सियससम्म तताउँदा यो पग्लन्छ र यसलाई चिस्याउँदा ठोसमा परिवर्तन भई क्रिस्टल बन्दछ। यस ठोस क्रिस्टललाई नै सिलिका काँच भनिन्छ। प्रश्न 44, ग्लिसेरोलको संरचनात्मक सूत्र लेख्नुहोस्। उत्तर, ग्लिसेरोलको संरचनात्मक सूत्र यस प्रकार छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ, तीनवटा C अनि तीनवटा OH, बाँकी H। हामीले यस प्रकारले लेख्न सक्छौँ। यो भयो ग्लिसेरोलको संरचनात्मक सूत्र, धेरै पटक परीक्षामा सोधेको छ। प्रश्न 45, चाँदीको पारमाणविक सङ्ख्या र पारमाणविक भार कति हो? उत्तर, चाँदीको पारमाणविक सङ्ख्या 47 र पारमाणविक भार 107.88 हो। प्रश्न 46। प्रश्न 46 मा भनेको छ बाक्साइट धाउबाट कुन धातु निकाल्न सकिन्छ भनेको छ। बाक्साइट धाउबाट एल्युमिनियम धातु निकाल्न सकिन्छ, उत्तर भयो। प्रश्न 47, सोपोनिफिकेसन भनेको के हो? सोपोनिफिकेसन भनेको के हो त? साबुन बनाउने एउटा प्रक्रिया हो। त्यो भनेको वनस्पतिको तेल वा जनावरको बोसोलाई अल्कालीसँग प्रतिक्रिया गराएर साबुन उत्पादन गर्ने प्रक्रियालाई सोपोनिफिकेसन भनिन्छ। प्रश्न 48, बेकेलाइट बनाउन कुन कुन कच्चा पदार्थहरू प्रयोग गरिन्छ? उत्तर, बेकेलाइट बनाउन कार्बोलिक अम्ल र फर्मेल्डिहाइड प्रयोग गरिन्छ। प्रश्न 49। प्रश्न 49 मा भनेको छ नेपालमा कुन कुन प्रकारको रेशम किराको खेती गरिन्छ? उत्तर, नेपालमा सेरी र एरी गरी दुई प्रकारका रेशम किराको खेती गरिन्छ। प्रश्न 50, कुन मौरीहरूले मैन बनाउँछन्? उत्तर, कर्मी मौरीले मैन बनाउँछन्। प्रश्न 51, कुनै दुई उपयोगी किराहरूको नाम लेख्नुहोस्। उपयोगी दुई किराहरू के हुन् त? रेशम किरा र मौरी, अर्थात् मौरी र रेशम किरा उपयोगी किराहरू हुन्। प्रश्न 52। प्रश्न 52 मा भनेको छ नेपालमा पाइने दुई थरीका रेशम किराहरूको नाम लेख्नुहोस्। यो प्रश्न दोहोरिएछ, अगाडि पनि हामीले यो प्रश्नको उत्तर छलफल गर्यौं। यहाँ सेरी र एरी भनेर लेख्यौं, अब यहाँ पनि त्यही नै हुने भयो। नेपालमा पाइने दुई थरीका रेशम किराको नाम सेरी रेशम किरा र एरी रेशम किरा हो। प्रश्न 53, रेशम किराले जीवन चक्रको कुन चरणमा रेशम धागो बनाउँछन्? रेशम किराले जीवन चक्रको पूर्ण विकसित लार्भा अवस्थामा रेशम धागो बनाउँछन्। प्रश्न 54, रेशम किराको जीवन चक्रमा कोकुन भनेको के हो? उत्तर, रेशम किराको प्युपा अवस्थालाई सुरक्षा गर्ने बाहिरी गोलाकार वा डमरू आकारको खोललाई कोकुन भनिन्छ। प्रश्न 55। प्रश्न 55 मा भनेको छ इस्ट्रोजेन को कार्य लेख्नुहोस्। उत्तर, इस्ट्रोजेनले महिलामा विभिन्न प्रकारका शारीरिक लक्षणहरूको विकास गर्छ। प्रश्न 56, केन्द्रीय स्नायु प्रणालीका दुईवटा भागहरू के के हुन्? उत्तर, केन्द्रीय स्नायु प्रणालीका दुईवटा भागहरू मस्तिष्क र सुषुम्ना हुन्। प्रश्न 57, हर्मोन भनेको के हो? उत्तर, शरीरका विभिन्न क्रियाकलापलाई सञ्चालन र नियन्त्रण गर्ने नलीरहित ग्रन्थि इन्डोक्राइन ग्रन्थीबाट निस्केको विशेष प्रकारको रासायनिक झोललाई हर्मोन भनिन्छ। प्रश्न 58, सेरेब्रोस्पाइनल फ्लुइड भनेको के हो? उत्तर, मस्तिष्क र सुषुम्नालाई ढाकेका तीन तहका झिल्लीहरूमा पाइने तरल पदार्थलाई सेरेब्रोस्पाइनल फ्लुइड भनिन्छ। यसले मस्तिष्क र सुषुम्नालाई बाहिरी आघातबाट बचाउँछ। प्रश्न 59, प्याङ्क्रियाज ग्रन्थीले उत्पादन गर्ने दुई हर्मोनको नाम लेख्नुहोस्। उत्तर, प्याङ्क्रियाज ग्रन्थीले उत्पादन गर्ने दुई हर्मोनको नाम इन्सुलिन र ग्लुकागोन हो। प्रश्न 60, मानव शरीरमा युरिक एसिड उत्सर्जन गर्ने अङ्गको नाम लेख्नुहोस्। उत्तर, मानव शरीरमा युरिक एसिड मृगौलाबाट उत्सर्जन हुन्छ, अर्थात् मानव शरीरमा युरिक एसिड उत्सर्जन गर्ने अङ्ग मृगौला अर्थात् किडनी हो। यस प्रकार हामीले 60वटा प्रश्नहरूको उत्तर छलफल गरेका छौँ। तपाईलाई भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। तपाईको एक लाइक मेरो खुसीको लागि महत्त्वपूर्ण हुनेछ। प्रश्न 61, अमैथुनिक प्रजनन हुने कुनै दुई जनावरको नाम लेख्नुहोस्। अमैथुनिक प्रजनन हुने कुनै दुई जनावर भनेको छ। उत्तर, अमिबा र हाइड्रा। अमैथुनिक प्रजनन हुने दुई जनावरको नाम अमिबा र हाइड्रा। प्रश्न 62, क्रोमोजोमल डिसअर्डर भनेको के हो? मानिसको शरीरमा क्रोमोजोमको सङ्ख्यामा हुने घटबडले गर्दा देखिने समस्यालाई क्रोमोजोमल डिसअर्डर भनिन्छ। प्रश्न 63, सेता रक्तकण उत्पादन हुने शरीरका भागहरूको नाम लेख्नुहोस् अथवा दिनुहोस्। उत्तर, सेता रक्तकण उत्पादन हुने शरीरका भागहरू बोन म्यारो, लिम्फ नोड र फियो हुन्। प्रश्न 64, हाड जोर्नी दुख्ने, मांसपेशीमा गहिरो दुखाइ हुने लक्षण कुन रोगले गर्दा हुन्छ? हाड जोर्नी दुख्ने, मांसपेशीमा गहिरो दुखाइ हुने लक्षण युरिक एसिडले गर्दा हुन्छ। प्रश्न 65, मल्टिपल फिसनबाट प्रजनन गर्ने कुनै दुईवटा जीवको नाम लेख्नुहोस्। उत्तर, मल्टिपल फिसनबाट प्रजनन गर्ने दुईवटा जीव निम्न प्रकार छन्: प्लाज्मोडियम, क्लामाइडोमोनस। प्रश्न 66, लेयरिङ भनेको के हो? उत्तर, माउबोटको हाँगामा जराहरू निकाली नयाँ बिरुवा तयार पार्ने विधिलाई लेयरिङ भनिन्छ। प्रश्न 67, बाह्य गर्भाधान भनेको के हो? उत्तर, शुक्रकीट र अण्डको मिलन पोथीको शरीरभन्दा बाहिर हुने गर्भाधानलाई बाहिरी गर्भाधान भनिन्छ। यस्तो प्रकारको प्रजनन भ्यागुता, माछा आदिमा हुन्छ। प्रश्न 68, वंशाणु भनेको के हो? उत्तर, जीवहरूको आनुवंशिक गुण एक वंशबाट अर्को वंशमा सार्ने क्रोमोजोमभित्र रहेका तत्त्वहरूलाई वंशाणु भनिन्छ। प्रश्न 69, ग्राफ्टिङ विधिमा प्रयोग हुने माथिल्लो र तल्लो भागलाई के भनिन्छ? उत्तर, ग्राफ्टिङ विधिमा प्रयोग हुने माथिल्लो भागलाई सायन र तल्लो भागलाई स्टक भनिन्छ। प्रश्न 70, क्लेनाइफेल्टर सिन्ड्रोम भनेको के हो? उत्तर, पुरुषको सेक्स क्रोमोजोम XY मा यक्सको सङ्ख्या बढ्न गई अब 46वटा हुन्थ्यो, 47वटा बने। त्यो कस्तो बन्यो त भने XXY chromosome बन्यो। सामान्यतया XY हुन्थ्यो, यक्स क्रोमोजोम बढ्यो र XXY chromosome बन्यो भने त्यो अवस्थालाई भनिन्छ क्लेनाइफेल्टर सिन्ड्रोम भनिन्छ। प्रश्न 71, उत्परिवर्तन केलाई भनिन्छ? उत्तर, कुनै जीवको शरीरमा देखिने आकस्मिक परिवर्तनलाई उत्परिवर्तन भनिन्छ। प्रश्न 72, स्वपरागसेचन भनेको के हो? उत्तर, एउटै फुलको एन्थरमा रहेका परागकण त्यही फुलको स्टिग्मासम्म पुग्ने प्रक्रियालाई स्वपरागसेचन भनिन्छ। प्रश्न 73, मेन्डलको वंशाणु प्रसारण सम्बन्धी दोस्रो नियम लेख्नुहोस्। उत्तर, पहिलो वंशको ठिमामा दुई फरक गुणहरू सँगै रहे तापनि आआफ्नै मौलिकता नगुमाई शुद्ध नै रहेका हुन्छन्। जब कोषमा मियोसिस कोष विभाजन हुन्छ र ग्यामेट बन्छ तब जोडामा रहेका ती गुणहरू बाहेक जिनहरू छुट्टिन्छन् र एउटा ग्यामेटमा एउटा गुण र अर्को ग्यामेटमा अर्कै गुण हुन्छ। यसलाई नै मेन्डलको वंशाणु प्रसारण सम्बन्धी दोस्रो नियम भनिन्छ, अर्थात् लैङ्गिक शुद्धताको नियम पनि हो यो। प्रश्न 74, जेनेटिक्सका पिता भनेर कसलाई भनिन्छ? उत्तर, अस्ट्रेलियाका वैज्ञानिक ग्रेगर जोहान मेन्डललाई जेनेटिक्सका पिता भनेर भनिन्छ। प्रश्न 75, फर्टिलाइजेसन पछि बिउ र फलमा परिवर्तन हुने फुलको भागहरूको नाम लेख्नुहोस्। हामीले बुझ्नु पर्यो यसमा फर्टिलाइजेसन पछि अभ्युलबाट बिउ र ओभरीबाट फल बन्दछ। प्रश्न 76, मानिस र गोरिल्लाको एउटा कोषको क्रोमोजोममा मानिस र गोरिल्लाको एउटा कोषको क्रोमोजोम सङ्ख्या कति हुन्छ? उत्तर, मानिसको एउटा कोषमा 46 क्रोमोजोम र गोरिल्लाको एउटा कोषमा 48 क्रोमोजोम हुन्छन्। प्रश्न 77, वायु प्रदूषण भनेको के हो? उत्तर, वायुमण्डलमा रहेको स्वच्छ वायुमा अनावश्यक बाहिरी वस्तुहरू मिसिन गई हावाको मौलिक संरचनामा परिवर्तन आउनुलाई वायु प्रदूषण भनिन्छ। प्रश्न 78, ओजन तहको विनाश भनेको के हो? उत्तर, ओजन तह खिँदै वा पातलो हुँदै जानुलाई ओजन तहको विनाश भनिन्छ। प्रश्न 79, स्तनधारी जीवहरूको उत्पत्ति कुन महाकल्पमा भयो? उत्तर, स्तनधारी जीवहरूको उत्पत्ति सेनोजोइक महाकल्पमा भएको हो, अर्थात् यसलाई हामीले सेनोजोइक इरा भनेर पनि बुझ्छौँ। प्रश्न 80, तारापुञ्ज भनेको के हो? उत्तर, अरबौं ताराहरूको अति विशाल समूहलाई तारापुञ्ज भनिन्छ। प्रश्न 81, सीएफसीको पुरा रूप र एउटा प्रयोग लेख्नुहोस्। उत्तर, सीएफसीको पुरा रूप क्लोरोफ्लोरोकार्बन हो। यो रेफ्रिजरेटरमा चिस्याउने कामका लागि प्रयोग गरिन्छ। प्रश्न 82, भौगर्भिक समय तालिका भनेको के हो? उत्तर, एउटा समय तालिका जसले पृथ्वीको उत्पत्तिदेखि वर्तमान समयसम्म पुरा जानकारी दिन्छ त्यसलाई भौगर्भिक समय तालिका भनिन्छ। प्रश्न 83, अर्थात् आजको लागि अन्तिम प्रश्न छ, कार्बोनाइजेसन भनेको के हो? उत्तर, जमिनभित्रको उच्च चाप र तापक्रमले गर्दा पृथ्वी मुनि पुरिएका बोट बिरुवाहरूबाट कोइला बन्ने प्रक्रियालाई कार्बोनाइजेसन भनिन्छ। यस प्रकार हामीले कक्षा 10 को विज्ञान विषय अन्तर्गत एसई परीक्षाको लागि महत्त्वपूर्ण 83 प्रश्न र यी प्रश्नको उत्तर छलफल गरेका छौँ। यी प्रश्न उत्तरहरू 2078-79 को एसई परीक्षाको लागि निकै महत्त्वपूर्ण छन्। त्यसैले यी प्रश्न र उत्तरहरू विद्यार्थीहरूले जान्नुभयो भने पक्कै पनि तपाईहरूलाई परीक्षा राम्रो गर्नको लागि सहयोग पुग्नेछ भन्ने विश्वास छ। तपाईहरूलाई परीक्षा सफलताको शुभकामना दिँदै आजको लागि म यो भिडियो यहीँ अन्त्य गर्छु। अर्को भिडियोमा तपाईसँग भेट हुनेछ। धन्यवाद।